सम्पूर्णमा नमस्कार। Welcome to my YouTube channel. I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदम ठिकठाकै छु। आज भने भेटनरी अस्पताल तथा पशु सेवा शाखा पर्वतद्वारा आयोजित पूर्ण खोप कार्यक्रम सञ्चालन 2082 सालको आर्थिक वर्ष अनुसार आजबाट हाम्रो भ्याक्सिनेसन कार्यक्रम पर्वतको पैयु गाउँपालिका 6 र 7 सरौखोला र भोर्ले भन्ने ठाउँमा वासतर्फ हाम्रो भ्याक्सिनेसन कार्यक्रम सञ्चालन हुँदैछ। त्यसको लागि हामी जाँदैछौँ। हामी ट्याक्क 11 बजे कुस्माबाट हिँडिएको छ। सेतीबेडी माथिको पुलबाट, यो मुडुकाको पुल हो, योबाट हामी फलेवास नगरपालिका 6 देवीस्थान हुँदै हामी लुङ्खु देउराली हुँदै वाससम्मको यात्रा हुनेछ। विभिन्न ठाउँका विभिन्न दृश्यहरू मैले मोबाइलमा क्याप्चर गरिरहेको छु। मन पर्यो भने लाइक, कमेन्ट, सब्सक्राइब गर्नुहोला। हामी ट्याक्क दुईटा दाजुभाइ, हाम्रो एकजना दाजु हुनुहुन्छ कुनपा एक पाङको दाजु प्रसाद अर्यालज्यूसँग म पनि आज नयाँ ठाउँको लागि प्रस्थान गर्दैछु। यसरी बाइकमा सरर हामी चाहिँ वासतर्फ जाँदैछौँ। कस्तो हुनेछ विभिन्न ठाउँको भिडियोहरू बनाइरहेको छु। बाटो कस्तो छ अवस्था भनेर पनि देखाइरहेको छु। हाम्रो यो दक्षिण भेग पर्छ, पर्वतको दक्षिण भेग भनेर लुङ्खु देउराली वास बाछा ब्याधी पर्छ। यसको अवस्था कस्तो छ, ठाउँ डाँडा पाखाहरू कस्तो छ भन्ने प्रत्यक्ष रूपमा देखाइरहेको छु। भिडियो अन्तिमसम्म हेर्नुहोला। मन पर्यो भने लाइक, कमेन्ट, सब्सक्राइब गर्नुहोला। यस्तै छ घुमघाम। आज हामी खोपकर्ताका रूपमा पैयु गाउँपालिकाको 6 र 7 सरौखोला र भोर्ले भन्ने ठाउँमा जाँदैछौँ। म चाहिँ फर्स्ट टाइम हो, हाम्रो दाजु चाहिँ पहिले गइसक्नु भएको थियो, तर म भनेको दक्षिण भेग पर्वत त हो, तर म दक्षिण भेगतिर खासै घुम्न पाएको छुइनँ। त्यो घुम्नको लागि पनि अवसर मिल्यो भेटनरी अस्पतालबाट। यस्तै छ। हामी आज एउटा विशाल महाशिला ढुङ्गा भन्ने पर्वतमा पर्ने महाशिला नाम पनि गाउँपालिका नाम नै महाशिला रहेको यो पर्वतको चिनारीको रूपमा देखिएको ढुङ्गाका नजिक आइपुगेका छौँ। हामी पनि यता दक्षिण भेग घुम्ने क्रममा चाहिँ यो ढुङ्गाको दर्शन गर्न पाइयो। यो विश्वकै सबैभन्दा ठुलो महाशिला भनेर चिनिने, एक्ज्याक्ट त मलाई केही थाहा छैन, तर पनि भन्दा सुनिने विभिन्न ठाउँमा महाशिला छ अरे पर्वतमा भन्ने यो पर्वतको गहनाका रूपमा चिनिने यो विशाल शिला ढुङ्गामा आइपुगेका छौँ। ट्याक्क यता आउने मेसो परेकोले म पनि यसो घुमेर जाउँ भन्ने हिसाबले हामी चाहिँ महाशिलाको ढुङ्गा नजिक आइपुगेका छौँ। यहाँ अब दुई चारवटा फोटो भिडियो बनाएर जानु पर्ला भनेर दाजुभाइ ट्याक्क पारामा यस्तै छ। महाशिला ढुङ्गो चाहिँ ढुङ्गै रहेछ हेर्नु, महाशिला माथि सही छ, आँखाले भ्याइ नसक्ने माथिसम्म। यसै तल चाहिँ मन्दिरहरू पनि बनेको छ, व्यवस्थित छ। बुढापाका बुवाहरूले भन्ने गर्नुहुन्थ्यो अरे खाना बसालेर आएर यो ढुङ्गो घुमेर जाँदा खाना पाक्थ्यो भनेर। साँच्चीकै हो रहेछ भन्ने बुझेँ मैले। ल हेर्नुहोस्, यस्तो महाशिला पर्वतको एउटा चिनारी पर्यटकीय गन्तव्यका रूपमा रहेको यो महाशिला, यसमा विभिन्न ठाउँबाट दर्शन गर्नका लागिहरू पर्यटकहरू आउनुहुन्छ। ल हेर्नुहोस्, आज पनि म पैयु गाउँपालिका जाने क्रममा यो महाशिला, हाम्रो गाउँपालिकाको नामै महाशिलाबाट रहेको छ एउटा, त्यसको यस नामबाट नै महाशिला गाउँपालिका बनेको हो। ल हेर्नुहोस्, यसरी हामी चाहिँ हजुरहरूलाई पनि केही भिडियो देखाउँ भन्ने प्रयास गरिरहेको छु मैले पनि। ल हेर्नुहोस्, अब आइन्छ कि आइँदैन, एकपटक आएको छु, यसको लागि केही भिडियोहरू पनि खिचौँ, फोटोहरू पनि खिचौँ भनेर मैले भिडियोहरू बनाइरहेको छु। हजुरहरू पनि यसो दक्षिण भेग आउनुभयो भने यहाँ बाटो नजिकै छ, घुमेर जानुहोला, दर्शन गर्नुहोला। ल हेर्नुहोस्, हाम्रो पर्वतको गहना हो। यसरी ढुङ्गाको दर्शन गरिसकेपछि हामी चाहिँ फेरि आफ्नो गन्तव्यतर्फ लागिरहेका छौँ। दाजुभाइ गफ गर्दै सरर विभिन्न ठाउँको नाम त थाहा छैन, त्यही पनि विभिन्न डाँडा काँडा पाखा पखेराहरूको भिडियो बनाउँदै म चाहिँ लागिरहेको छु। यसरी हामी चाहिँ आज पैयु गाउँपालिका 6 र 7 को हाम्रो 15 दिनको भ्याक्सिनेसन कार्यक्रमका लागि जाँदैछौँ। यसरी बाटोमा विभिन्न ठाउँका भिडियोहरू बनाइरहेको छु। ल हेर्नु, बाटो पनि हाम्रो ह्वास जाने बाटो चाहिँ दक्षिण भेगको बाटो राम्रै अवस्था देखेँ मैले। कुनै कुनै ठाउँमा बनाउँदैछन्, कुनै ठाउँमा पिच उक्किसकेको छ। यस्तै छ नेपालको बाटो।
के को लागि माथि माथि
यत्तिको यो राम्रै बनेको रहेछ। दक्षिण भेग पनि विकसित भएको रहेछ भन्ने बुझेँ मैले। मेरो अनुभव यस्तै छ।
करार पनि खानुभयो?
डाँडा पाखा भनेको त हाम्रो उताको जस्तै हो,
कति वर्ष?
यस्तै छ। यसरी हामी दाजुभाइ सरर बाइकमा सरौँ खोला भोर्ले नाम पनि मैले फर्स्ट टाइम सुन्दै थिएँ। दक्षिण भेग पर्वत त हो, तर कता हो कता हो, हामी यता कुस्मा नजिकै पर्यो। फाइनली हामी सरौँ खोला पनि आइसक्यो। यस्तो छ डाँडा पाखाको बिचमा फाँट हेर्नु सम्म भूगोल हिसाबले पनि ल हेर्नुहोस् कति मिलेको। माथि डाँडा पाखा छ लेक जस्तो, तर चाहिँ बिचमा खोज जस्तो भएर ठ्याक्क सम्म बाटो नि सर पिच। ल हेर्नुहोस् यस्तो छ बजार, ह्वास बजार पनि यस्तो विकसित भइसकेको छ। यहाँ विभिन्न ठाउँबाट जाने आउने गाडीहरूको सुविधा छ। यहाँ विशेष गरी अटो बढी मात्रामा चलेको देखेँ। हेर्नु यस्तो छ ह्वास बजार। ल हेर्नुहोस् कुस्मा बजारभन्दा कम छैन। ल हेर्नुहोस् यस्तो विकसित भइसकेको छ हाम्रो पर्वतको दक्षिण भेग पनि। ल हेर्नुहोस् यहाँ विशेष गरी अटो बृहत रूपमा चल्दो रहेछ आवत जावतका लागि। हामी चाहिँ अब पैयु गाउँपालिकाको वडा कार्यालय हुँदै गाउँपालिका पालिका कार्यालय चाहिँ जाँदैछौँ। यस्तो छ भवन पनि राम्रो बनिसकेको रहेछ। हाम्रो कुस्मामा चाहिँ अब बन्दैछ, भए पनि गाउँपालिका चाहिँ धेरै विकसित भइसकेको छ नगरपालिकादेखि। हाम्रो सुगम भने पनि पैयु गाउँपालिका पनि सुगम रहेछ। यताबाट हाम्रो स्याङ्जा जान कति जम्मा 27 किलोमिटर रहेछ। यसरी जान सकिन्छ। पुरै विकसित भइसकेको छ हाम्रो पैयु गाउँपालिका पनि। हेर्नु बाटोहरू पिच, ट्याक्क बसाइसराई कम, ट्याक्क बिल्डिङ घरहरू सम्म फाँट गराहरू, खेतीयोग्य जमिन हेर्नु यस्तो छ। हामी विभिन्न ठाउँहरू घुमेर भोलिबाट हाम्रो भ्याक्सिनेसन कार्यक्रम सुरु गर्ने निर्णय गरेका छौँ। आज हामी पालिकामा गयौँ, त्यहाँ भ्याक्सिनको तयारी गरिसक्यौँ। भोलि अब 8 बजेदेखि हाम्रो भ्याक्सिनेसन कार्यक्रम हुनेछ। यसरी चाहिँ हाम्रो सरौँ खोला र भोर्ले गाउँको विभिन्न बेसीदेखि माथि डाँडापाखामा रहेका गाउँहरू पनि घुम्नेछौँ। यस्तो छ ट्याक्क बिचमा चाहिँ सम्म फाँटहरू रहेका छन्, बिल्डिङ घरहरू बनेको छ, खेतीयोग्य जमिन ट्याक्क गरा गरा छन्। हेर्नुहोस् योभन्दा के चाहियो, तराईभन्दा कम देखिनँ मैले यो पैयु गाउँपालिकाको भोर्ले र सरौँ खोलालाई। हेर्नुहोस् यसरी हामी विभिन्न ठाउँहरू घुम्नेछौँ, विभिन्न भिडियोहरू बनाउनेछौँ। काम पनि गर्नै पर्यो, भिडियो नि बनाउनै पर्यो। यस्तै छ। यहाँ फेरि पुनः अर्को पटक आइन्छ कि आइँदैन भन्ने हिसाबले एउटा सम्झनाका लागि भए पनि मैले भिडियो बनाइरहेको छु। मन पर्यो भने हेर्नुहोला, लाइक कमेन्ट गर्नुहोला। को कोले यतै बस्ने बासिन्दाले पनि हेर्नुभयो भने कमेन्ट गर्नुहोला। यस्तै छ। ल हेर्नुहोस् सरल बाटो पिच छ। यता गाई गोरुहरू पनि धेरै प्रशस्त मात्रामा देखेँ। लोकल स्थानीय गाई गोरुहरूको लोप भइसक्यो भन्ने देखिन्छ, तर यता दक्षिण भेगतिर हेर्नुहोस् हाम्रोतिर जोत्नका लागि लाने गोरुहरू पनि यताबाट केही मात्रामा लैन्छ। हेर्नुहोस् यसरी यस्तो छ डाँडापाखा, हरियाली छ, ट्याक्क गाउँघरमा बस्यो।
हेर्नुहोस्, अब हाम्रो आज भ्याक्सिनेसन कार्यक्रम सुरु हुँदैछ। ट्याक्क हामी डाँडा पाखातिर घुम्दैछौँ।
यी यो कालो तपाईँकै गाउँको हो कि के?
ट्याक्क स्थानीयको घर घरमा गई ट्याक्क घर घरमै सेवा। हेर्नुहोस्, हाम्रो चाहिँ भ्याक्सिनेसन गाई भैँसीलाई एफएमडीको खोरेत भनिन्छ नेपालीमा, कुकुर बिरालालाई रेबिज र बाख्रालाई पिपिआरको चाहिँ 3वटा भ्याक्सिन अहिले पूर्ण खोप कार्यक्रम अन्तर्गत रहिरहेको छ।
छेकिदिन पर्छ आमा। माथिको त बोक्ने रहेछ, के गर्ने?
यसरी हामीले चाहिँ प्रत्येक किसानको घर घरमै गएर भ्याक्सिन लगाएर आफ्नो पशुलाई स्वस्थ बनाउनका लागि मद्दत गर्ने।
ठेकाएर कहाँ छ?
यसले यो भ्याक्सिनको काम भनेको चाहिँ रोगसँग लड्ने क्षमता वृद्धि। यिनीहरू सब भाइरस रोगहरू हुन्। यिनीहरूबाट बच्नका लागि उपाय भनेकै नै भ्याक्सिनेसन मात्र हो। यो लगाइसकेपछि यिनीहरूको लक्षण अनुसारको उपचार गरिन्छ, तर यसको मेन ट्रिटमेन्ट चाहिँ हुँदैन। त्यस कारणले भ्याक्सिन अनिवार्य छ। ट्याक्क समय हेरेर ब्याउने अवस्था कस्तो छ त्यसपछि भ्याक्सिन लगाउन सक्नुहुनेछ। यसरी डाँडा पाखा घुम्दै हामी किसानको घर घरमा गएर सेवा दिँदैछौँ।
होइन, हजुरहरूको इच्छा अब लगाउनु भने
यो पनि एउटा अवसर हो, यो पनि एउटा धर्म हो।
तल पानीलाई लगायो, भैँसी चाहिँ
सबै कुरामा सन्तुष्टि भन्दा पनि धर्म, कुनै पनि किसानको पशु बच्यो भने एउटा त्यो पनि धर्मै हो। यस्तै छ, डब्बा बोक्ने हिँड्ने काम चाहिँ चलिरहेको छ। ट्याक्क ल हेर्नुहोस्, काम गर्न आएपछि काम पनि गर्नु पर्यो, भिडियो पनि बनाउनु पर्यो। यस्तै छ, यस्तै छ गाउँपाखा डुलो हिँडो। यस्तो छ भेटनरी अस्पतालको डब्बा। यसरी हामी चाहिँ विभिन्न ठाउँ घुम्दै ल हेर्नुहोस्, एउटा हाम्रो स्थानीय जातको लागि संरक्षणको लागि गौशाला पनि स्थापना छ यो सरौखोलामा। ल हेर्नुहोस्, यता यस्तो छ है, माथिबाट हाम्रो धर्मराज ज्यू पनि यता माथिबाट बाइक लिएर आउनुभएको छ। म अघि अघि आएँ। ल हेर्नुहोस्, यो चाहिँ 6 नम्बर वडा कार्यालय सरौखोला हो यो।
यस्तै बना
ल हेर्नु, वडा कार्यालय पनि सुविधा सम्पन्नै छ। यसरी ल हेर्नुहोस्, घर चिटिक्क परेका घरहरू। ल हेर्नुहोस्, यसरी विभिन्न ठाउँको दृश्य देखाइरहेको छु। प्रत्येक गाउँको नाम त थाहा छैन, तर पनि यहाँको बसाइ मिलेर बस्नुभएको। ल हेर्नुहोस्, यो पनि यो के हो कमेन्ट गर्नुहोला। त्यही पनि मैले भनिदिइहालेँ, यो फापर हो फुलिसकेको। यसरी हेर्नुहोस्, यसको ढुङ्गाखानी। हेर्नु, डाँडा पाखाहरू। ल हेर्नुहोस्, यस्ता छ हरियाली डाँडा पाखाहरू विभिन्न ठाउँ।
उताबाट निस्किन्छ क्या बालापुर?
उताबाट गएको रहेछ क्या।
होइन, यताबाट निस्किन्छ क्या यो बाटो हुँदै।
अँ, निस्क्यो होला। उहाँ रहेछ अर्को। ए, उता अझै अर्को गाउँ रहेछ
हाम्रो त होइन,
माथिल्लो माथि।
मेरो त उतै हो। ए, मेरो त उता चाइना बोर्डरै पऱ्यो, यतादेखि चाइना बोर्डर।
ल हेर्नुहोस्, हामी डाँडा पाखा भिर खोला नालासहित यहाँ हेर्नुहोस्, उहाँले चाहिँ जुत्ता खोलेर बाइक टार्दै हुनुहुन्छ। यस्तो अवस्था छ। हामी किसानका लागि सेवा गर्दै ल हेर्नु, जुत्ता खोलेर बाइक टार्नुपर्ने खोलो हो। यहाँ एउटा सानो पुल भइदिएको भए कति सहज हुन्थ्यो होला। यो पनि पछि बिस्तारै होला। एकपटक सबै।
उतातिर त पाइने क्या, फेरि दामी वरिपरि मान्छे नै पाइने क्या, सही त हो क्या हुन त। यसो गर्न यो 3 दिन छ हिमोग्लोबिन लाउनु।
कहाँ कुना बाइक छ भन्थ्यो कि
को लागि हो फेरि आफूले आफ्नो क्यार के भयो के भयो? धेरै जानु
धेरै नआउनुहोस्, चम्किन्छ कि।
रात त खुल्नुहुन्छ होला नि सर। यसो यसो तपाईँले यता यसो कनाइदिए मैले सकिन्छ यसलाई।
कहाँ गनाउँछु, कहाँ वात्त गरेर मलाई नै टोक्यो भने त। अनि
तपाईँलाई त के टोक्ला? छोरामा राख्ने ल्याउनु। साङ्के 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 साङ्के
ल आउँदैछ।
यी दुईटै आफू नि सेफ हुन पर्यो। ए
लट्ठी देखाउनु हुन्न कि यसलाई त झन् मम्मीले टोक्छ लट्ठी देखायो भने त।
झन् रिसाउँछ कसो
ऊ लट्ठी देखाउनु पाउँदो रहेछ यसलाई।
झन् आफूलाई राम्रो होला भनेर यसले सुरु पनि गर्नु ल नचाहिने पनि बस्ने समय पाइन्छ। साङ्के
टोक्न ढुक्का टोक्दैन, अब लगाइदिनु ढुक्का।
साङ्के हजुरले गाली गर्नु के
बायो बायो भयो।
घाँटी
यता हुन्छ
यता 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 हुन्छ फेरि टोक्छ होला। यो ऊ लगाएपछि थाहा पाइयो नि त
क्या, बाहिर गयो, बाहिर उड्यो।
बाहिर अर्को ल्याउनु त त्यही रमाल हाल्नै पर्छ।
हजुरले गाली गर्नुहोस् त्यहाँ।
के
ए।
Very good good good.
Finally हामीले काम सकेर पनि हामी कुस्मातर्फ लागिएको छ। यसरी देख्न सक्नुहुन्छ, विभिन्न ठाउँको भिडियोहरू कैद गरेको छु, हेर्नुहोला। यस्तै छ, हाम्रो काम पनि सकियो। यसरी हामी विभिन्न ठाउँ गाउँघरका किसानका गोठ गोठमा गएर भ्याक्सिनेसन प्रोग्राम पनि हामीले सम्पन्न गरिसकेका छौँ। यस्तै चान्स मिल्यो भने फेरि पनि आउने बाचाका सहित हामी चाहिँ पैयु गाउँपालिकालाई बिदा गर्दै हामी चाहिँ कुस्मासम्मको यात्रा तय गरेका छौँ। अब हामी 4 बजेको छ, अब हामी 6 बजे कुस्मा पुग्ने तरिकाले हामी यहाँबाट हिँडिसकेका छौँ। विभिन्न ठाउँमा विभिन्न बाटो, डाँडा पाखा, विभिन्न ठाउँहरूको भिडियो कैद गर्दैछु, हेर्न सक्नुहुनेछ। ल हेर्नुहोस्, डाँडा पाखा, ल हेर्नुहोस्, यस्तै छ। बाटो चाहिँ सुगम बाटो पिच भइसकेको छ, अप्ठ्यारो ठाउँमा ढलान भएको छ। ल हेर्नुहोस्, विभिन्न ठाउँको दृश्य देखाउनका लागि भए पनि मैले भिडियो बनाइरहेको छु। मन पर्यो भने लाइक, कमेन्ट, सब्सक्राइब गर्नुहोला। यस्तै छ हाम्रो भेटेरिनरी अस्पताल दिएको काम सम्पन्न गरेर हामी कुस्मातर्फ लागिसकेका छौँ। आफ्नो जिम्मेवारी पुरा गरेर हामी चाहिँ आजको बसाइ भनेको कुस्मासम्म हुन्छ, कुस्मा हुन्छ। यस्तै छ गाउँघरतिर। यतिको बाटो भएर सेवा सुविधा, शिक्षा, स्वास्थ्य, रोजगार केही त्यस्तो भयो भने गाउँ छोडेर बजार जानु पर्दैन। यस्तै छ। बजारमा नि हुनेवाला केही छैन, यस्तै छ। गाउँघरमा स्वच्छ सफा हावापानी नै उपयुक्त हुन्छ। यस्तै छ।
ओह्रालो आएको तलदेखि हो कि मेरो मारवाडी।
अब हामी लुङ्खु देउराली नजिक आइपुगेका छौँ। यता कार्किन्ड्राबाट घन्टे देउराली हुँदै लुङ्खु आउने बाटो यहाँ रहेको छ लुङ्खु। यो लुङ्खु सानसानो बजार रहेछ तल। हामी लुङ्खुको ओह्रालोतिर लागेका छौँ। हामी चाहिँ फलेवासको वडा नम्बर 6 देवीस्थान हुँदै यसरी हामी पुल तरेर कुस्मासम्मको यात्रा तय गरेका छौँ। अब यस्तै छ।
टुप्ताङ। पैसा अलिकति।
पछि बसेर हेर्न मजा हुन्छ कि। अब यहाँ।
ल
महाशिला अरे अब त कुस्मा नगरपालिका सुरु भयो।
यहाँ उसो
हेर्नु न ती महाशिला पट्टी अब त कुस्मा नगर के फलेवास नगरपालिका क्या।
त्यही त नि कुस्मा गाह्रो छ भन्छ फेरि।
ए
अघि
उकालो आएको के भयो त्यहाँ भ्यू थियो नि, त्यही हो क्या।
अँ यो फर्नपाती छ हो क्या, देवस्थान हो र त कति हो यो? मालढुङ्गाबाट पनि पिजान लाग्यो भन्थ्यो उता बेनीतिर, मालढुङ्गा बेनी पिजान छ भन्थे,
पहिले
अलिकति थियो अरूकै।
त्यहाँबाट घुमेर आउनु थियो क्या, ढिला भयो क्या आज, नत्र ढिला निस्कँदै टिका पुग्दै आउनुपर्छ भनेको होइन।
अँ
टाढा हो कि कता सिधै हो त्यसो त होइन नि, होइन।
सिधै हिँड्नु सिधै। होइन तल अब अफरोड आउँछ नि कम्ती, यतातिर गइन्छ यो कुरो हुन्छ। अफरोड यता अनि यो खेतको बाटो गइन्छ, त्यहाँ गइन्छ उल्टाहरू। यहाँ दिदीलाई सोधेको हुन्छ नि एउटा दिदीले, चुकाएको हुन्छ। निस्किनु नम्बर
हजुर
यो खेतको बाटो गइन्छ हामी।
त्यो तलबाट आउने बाटो छुट्टै छ, अनि पुलबाट आउने बाटो छुट्टै छ क्या।
हो त्यहीँ गएको नि,
ए हो
अप्ठ्यारो बाटो त त्यहीँ लाग्यो मलाई त।
यहीँ रहेछ अप्ठ्यारो बाटो ल हेर्नु।
यता अँधेरो त्यति घटेको आयो अनि हामीलाई आनन्द हुन्छ भन्ने थियो। उजेलै अँधेरो आएको त्यहाँ भएर। ए सरी सरी। हजुर।
बुझिहाल्यो खिच्दाखेरि
अँ म पनि यतै फर्केको, अनि टर्निङ त्यहीँ यतै फर्केको।
ट्याक्क भयो क्या।
अँ
यत्रो हुन्छ तेल फेर्ने।
फाइनली हामी कुस्मा आइपुगेका छौँ। यहाँबाट गएदेखि उहाँ विभिन्न ठाउँको घुमेको भिडियोहरू कैद गरेको छु। कस्तो लाग्यो भिडियो? मन परे लाइक कमेन्ट गर्नुहोला। पुनः फेरि अर्को भिडियोमा भेट गर्ने नै छौँ। हस् त, धन्यवाद।